नमस्कार, ओएस नेपालको फेसबुक च्याटमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म हरि अधिकारी। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी दक्षिण कोरियाको राजधानी सौलबाट तपाईहरु समक्ष जोडिएका छौँ। विभिन्न विषयमा फरक फरक व्यक्तिसँग फरक विषयमा कुराकानी गर्ने क्रममा आज मसँग त्यस्तो एकजना व्यक्ति हुनुहुन्छ जो दक्षिण कोरियाको पोचन सिटीमा मेयरहरूको विशेष कार्यक्रममा उहाँ संलग्न हुन आउनुभएको थियो। त्यही अवसर पारेर आज हामी दक्षिण कोरियाको राजधानी सौलबाट उहाँलाई प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ स्याङ्जा जिल्ला गल्याङ नगरपालिकाका मेयर भुपराज अधिकारी। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
पछिल्लो समय तपाईँको अघिल्लो एक वर्षमै भनौँ न दुई पटक दक्षिण कोरिया भ्रमण गर्नुभयो, कस्तो रह्यो भ्रमण?
अघिल्लोचोटिको भ्रमण त मैले मेरो व्यक्तिगत पर्सनल्ली भ्रमण गरेको थिएँ। धेरै ठाउँ हेऱ्यो, रमाइलो भयो त्योचोटि भने। मसँग एकजना भाइ आउनुभएको थियो, हिमलाल भण्डारी, उहाँले पनि धेरै घुमाउनु, तपाईँहरूसँग धेरैसँग भेटघाट भयो।
हजुर।
र योचोटि चाहिँ मैले कम्तीमा नि एउटा पोचन सिटीले मेयरहरूको होइन, गल्याङ नगरलाई मात्रै उसले चाहिँ इन्भाइट गरेको थियो।
हजुर। हजुर।
अब मेयरहरूको पनि 8-9 जनाको सिटी निर्माण कता सम्मेलन छ, उहाँहरू लाग्नु भएको छ, त्यहाँ पनि मलाई इन्भाइट थियो, त म त्यहाँ आएँ। तर पोचन सिटीमा हाम्रो सिटीसँग यो दक्षिण कोरिया को एउटा सिटीले यसका विकासका सुरुवातहरू, यसका पूर्वाधारहरू कसरी सुरु गर्यो भन्ने बारेमा हामी एउटा मैत्री सम्बन्ध कायम गरेर अगाडि बढ्ने गरी हामी छलफलमा म आएको थिएँ।
वर्षेनी तपाईँहरू जस्तै भनौँ अथवा नेपालबाट नेता अथवा सरकारी कर्मचारीहरू यसरी भ्रमणमा आइरहनुहुन्छ, यहाँको समृद्धि विकासहरू हेरिरहनुहुन्छ। खास गरी यो भ्रमण लगत्तै निष्कर्ष के हुन्छ भन्दा एकदमै उपलब्धिमूलक रह्यो, एकदमै हाम्रो राम्रो भयो भन्ने हुन्छ। तर व्यवहार त कति प्रयोग हुन्छ, कति तपाईँहरूले यसलाई कार्यान्वयन गर्नुहुन्छ?
अनि अरूको कुरा त म केही भन्दिनँ है, अरू मेरो आफ्नो कुरा म के भन्दैछु भने म सुरु गरेँ।
हजुर, तपाईँकै कुरा गरौँ हो, जस्तो अहिले घुमेर यहाँको तपाईँको हजुर।
अब केही समयपछि उहाँहरू फेरि नेपाल जानुहुन्छ, फेरि मैले चाहिँ के भन्दा तपाईँले नेपालमा अहिले भनिएको छ नि, पहिला नेपाललाई डेभलप गर्ने चाहिँ अथवा हाम्रो चाहिँ नगरपालिकालाई डेभलप गर्ने त्यहाँका पूर्वाधारहरूदेखि लिएर त्यहाँको सिस्टम र त्यहाँको प्रकृतिले दिएका कुरालाई र यहाँबाट लिने आइडियाहरूलाई मैले अब सुरुवात गर्दैछु।
हो।
त अरूको जस्तो कुरा अरूले के गर्नुभयो, अर्काले के गर्यो भन्ने कुरा त म के गर्छु भन्ने कुरा मेजर हो। म त्यो वेमा जाँदैछु, कुरा त्यति नै।
कोरियाको विकास समृद्धि हेरेर जुन तपाईँले अघिल्लोचोटि आफ्नो व्यक्तिगत हिसाबले यहाँको समृद्धिलाई हेर्नुभयो, अहिले त औपचारिक रूपमै आउनुभयो, यसलाई चाहिँ फलो गर्न सकिन्छ अथवा गल्याङ नगरलाई यसलाई चाहिँ हामीले कपी गरेर लगेर यहाँको समृद्धिलाई गल्याङमा लगेर इम्प्लिमेन्ट गर्न सकिन्छ, के छ, कस्तो हेर्नुभयो?
होइन, एउटा कुरा तपाईँलाई मैले चाहिँ के कुरा निवेदन गर्न चाहन्छु भने त्यो गल्याङको नगरभित्र भएका चाहिँ हाम्रा प्राकृतिक कुराहरूलाई जस्तै सिक्किमको जस्तो हाम्रो नमुना गाउँ बनाउन सकिन्छ, सहर बजार, अनि गएर यहाँको चिजमा हामी बाटो पूर्वाधारमा विकास, मैले चाहिँ तपाईँलाई भनिहालौँ, हामीले विकास गर्ने चारवटा मात्रै इन्डिकेटरहरू छन्, त्यो भित्र चाहिँ विधाहरू धेरै बनाएर हामी खेल्न पर्ने जरुरी छ।
हो। हो।
तपाईँलाई पूर्वाधार विकास, मानवीय विकास, आर्थिक विकास र हाम्रो चाहिँ जुन
हो। हो।
पुँजी प्रविधिको विकासमा हामीले चाहिँ राम्रोसँग खेलायौँ भने कति यहाँबाट गर्न सकिन्छ, कति अन्यत्र सिटी जस्तै चाइनाका रिमोट एरियाका सिटीहरू, कति चाहिँ भारतका चाहिँ रिमोट एरियाका सिटीहरू, कति चाहिँ अन्य देशका सिटीहरू, त्यसलाई त टाइअप गरेर लाने हो, एउटैको मात्रै डिपेन्ड होइन, बुद्धि त धेरैको लिने हो, अनि आफ्नो बुद्धिलाई मेजर बनाएर चाहिँ पिकअप गरेर चाहिँ एप्लाई गर्ने हो।
हो। हो।
सबैको आइडिया लिएपछि डिसिजन आफूले गर्ने हो, एउटाको मात्रै डिपेन्ड पनि हुँदैन। पोचन सिटीको मात्रै डिपेन्ड होइन, यस्ता धेरै सिटीहरूसँग हामी आइडियाहरू लिएर अगाडि बढ्छौँ।
पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला दक्षिण कोरिया राजधानीमा छौँ र मैले यहाँलाई यो ओएस नेपालको लाइभ च्याटमा ल्याउनुको एउटा मुख्य उद्देश्य पनि यो हो कि उहाँ जस्तै उहाँ एउटा मात्रै प्रतिनिधि पात्र हो, गल्याङ नगरपालिकाको मेयरको हिसाबमा कुरा गर्दैछौँ। समग्र मेयरको देश हरेक कन्ट्रीहरूमा मेयरहरूको भ्रमण हुन्छ, त्यसले विदेशमा गर्ने समृद्धिको विकास हेराइले नेपालमा चाहिँ के असर पार्छ त भन्ने विषयमा बहस गर्दैछौँ। जस्तो चुनाव अगाडि तपाईँले एउटा कुरा मैले तपाईँलाई सम्झाउन चाहेँ, याद छ भने ठिक छ र छैन भने मैले जोड्न चाहेँ। चुनाव अगाडि नेपाल सरकारले अथवा नेपालमा सबै स्मार्ट सिटी स्मार्ट सिटी भन्ने हल्ला चलिरहेछ, मैले चाहिँ गल्याङ नगरलाई सुपर स्मार्ट बनाउँछु भन्नुभएको थियो, त्यो योजना चाहिँ कहाँ पुग्यो तपाईँको?
त्यही योजना सुरुवात भयो। अब त्यही सुपर स्मार्ट बनाउनको निम्ति पहिला स्मार्टमा प्रवेश गर्न पर्यो। अरूको भन्दा
स्मार्टमा प्रवेश गरिसकियो?
स्मार्टमा प्रवेश गर्नको निम्ति आधार स्तम्भ बनाउनु पर्यो। नेपाल सरकारले यो सुरु गरेर रहेछ, स्मार्टमा त कुरा मात्रै गरेर रहेछ। अहिले स्मार्ट सिटी भनेर जुन भन्ने नगरपालिकाहरूलाई तपाईँले सोध्नुभयो भने उहाँलाई स्मार्ट सिटीको डेफिनेसनै अलमल अलमल रहेछ। हामी त्यो अलमलमा होइन, के अरे स्मार्ट बनाउने, स्मार्टका विधाहरू चारवटा भनिहालेँ त म। स्मार्ट भनेको तपाईँको अहिले मान्छेको दिमागमा के छ भन्दा IT टेक्नोलोजीको विकास गर्दै स्मार्ट भयो भन्ने होइन। त तपाईँभित्र रहेको, तपाईँको भित्र जस्तै मैले मानिलिने एउटा उदाहरण दिउँ, 80 वर्षका बुढाबुढी आमाहरूलाई सुविधा सम्पन्न, मैले पञ्चन सिटीको एउटा चाहिँ वृद्ध आश्रम हेरेँ, त्यहाँ सारा सुविधा छ, त्यो पनि वृद्धहरूलाई स्मार्ट चाहियो क्या है। त्यस्तै अपाङ्गहरूको स्मार्ट चाहियो, एजुकेसनमा स्मार्ट चाहियो, एग्रिकल्चरमा स्मार्ट चाहियो, संस्कार संस्कृतिमा स्मार्ट चाहियो, प्राविधिक मेन पावरमा स्मार्ट चाहियो, युवाहरूमा स्मार्ट चाहियो, रेस्पोन्समा स्मार्ट, धेरै छन् स्मार्टका। त्यो प्रवेश गराउन पहिला हामी थालनी गर्दा यो त भन्नु थियो छुमन्तरीको बाजा हुने त अहिलेसम्म नेपालमा के भइसक्यो। अब हामी तलबाट हामी लाग्दैछौँ, जग फाउन्डेसनबाट लाग्दैछौँ।
यसको मतलब जस्तो तपाईँको मैले हो कार्यकाल समूहमा
तपाईँहरू जस्ता युवाले यहाँ सिकेको कुरा एप्लिकेसन गर्न यो क्षेत्रमा म चेन्ज गर्छु भनेर ग्यारेन्टी लिनु पऱ्यो।
हामी जस्तो युवाहरूलाई त
तपाईँहरू जस्ता युवालाई मोबिलाइज गर्ने कार्यक्रम हामी तयार गर्छौँ।
धेरै छन्। हामी जस्ता युवाहरू जस्तो नेपाल समृद्ध कुरा कोरियाकै गरौँ, जस्तो नेपालमा गएर अब म इपिएस भिजा सकेर म आउँदिनँ भनेर जाने युवाहरू धेरै, हाम्रै गल्याङ क्षेत्रकै कुरा गर्ने धेरै हुनुहुन्छ।
धेरै। अनि
र उहाँसँगको रोजगारको त्यस्तो किसिमको वातावरण नहुने अथवा व्यवसाय गर्ने वातावरण नहुने पुनः
तपाईँ यहीँनिर आउनुभयो। अब राइट, नेपालमा पहिला डेभलप गर्ने प्रविधिभित्र यसका चाहिँ मोडालिटी पहिला जान्नु पर्यो। तपाईँ घरमा कोदो छ, बासमती चामल खोजेर हिँड्न भएन क्या। तपाईँको घरमा कोदो छ भने कोदाकै कुरा गरेर हिँड्न पर्यो। हाम्रो गल्याङ नगरपालिकामा के छ भन्दा भूगोलिक कृषि र पर्यटन जलाशयको माध्यमबाट पर्यटन भित्र आएर विद्युत उत्पादन गरेर गल्याङ नगर समृद्ध भन्ने हामीसँग मोडल छ, मोडल छ।
सम्भावना धेरै छ
अनि हामीले अहिले भर्खरै सामसङ कम्पनी कोरिया नै खोल्छु भनेर उनीहरूले भन्न सम्भव हुन्छ?
होइन? हो,
अब सुन्नुहोस्, पहिला कुरा प्रत्येक गाउँमा हामी कृषि एग्रिकल्चर रिभोल्युसन गरौँ, हरित क्रान्ति गरौँ। अनि त्यो पैसालाई हामी चाहिँ फेरि यता जलाशयतिर विद्युत उत्पादन लगाउँ, पर्यटनलाई भित्र्याउँ। तपाईँको गोरखपुरमा गरिब विभागको मान्छे चाहिँ त्यो तालमा खेलेर बस्न पायो भने तपाईँको गाउँमा पड्काङमा त यति सुन्दर घर बनाइदिनु, तपाईँ सबै कटेजै कटेज हुन्छ। तपाईँ त्यहाँनिर पुग्नु पऱ्यो क्या। अब तपाईँले के त अर्काले गरेको छ भनेर त गर्नु भएन। मेरो गाउँमा पहिला मैले गएर बाख्रा पाल्छु, भैँसी पाल्छु, बङ्गुर पाल्छु, तरकारी खेती गर्छु। अब तपाईँ एउटा कुरा सुन्नुहोस्, म यहाँ कोरिया आएर हेरिहालेँ।
त्यो त्यहाँनिर आएन। हो हो
कोरिया आएर हेर्दाखेरि के भन्दा तपाईँको एउटा चाहिँ राष्ट्रपतिले खाने भने अहिले खानुहोस् मैले भन्न खोजेको होइन कि राष्ट्रपतिले भिखारीले खाने एउटै खालको वाइन बनाएर र सुरु गरेँ।
हो छ हो
तपाईँको जिन्जरको वाइन जस्तै अदुवा लगाउनु भयो भने हाम्रो डाँडै डाँडा अदुवा हुन्छ, यसको कोलाबोरेसन डेनमार्क कम्पनी छ, म त्यहाँ पनि जाँदैछु अहिले।
हो,
कि तपाईँहरू जस्तो सबैले अदुवा लाएर चाहिँ त्यसको एउटा उत्पादन गरेर अदुवाका सबै सबै चिज उत्पादन गरेर कहाँ बिक्री हुन्छ, त्यहाँको चिज यहाँ ल्याउनु परेन। अब हामीले बेच्न त्यहाँको मान्छेले त्यहाँको चिज यहाँ ल्याएर खुवाउनु परेन।
त्यो कुरा सम्भावना हो। हिजोका सम्भावना आजका सम्भावना यथावत छन्।
हो, त्यही हो सुपर स्मार्ट सिटी बनाउनु खोज्या।
तपाईँले हिजो हो त्यो चाहिँ तपाईँहरूले चाहिँ वातावरण निर्माण कहिले गर्दैनुहुन्छ त्यो कुरा नै म हो
अब सुरु भयो, हामी चुनाव भएको 15 महिना भयो।
हो 15 महिनासम्म हो
सुन्नुहोस्, 15 महिनासम्म हामीले भौतिक पूर्वाधारका कुराहरू सुरु गऱ्यौँ। बाटा साँग्रा थिए, गल्याङ नगरले आफ्नै डोजर किनेर बाटो फराक बनायो।
हो
अब तपाईँको दुधालु पशुहरू भित्र आएर यो वर्ष हामी मतलब गत वर्ष हामी 1000 बनाएको थियौँ, यो वर्ष हामी 5000 लिटर दुध बनाउने भनेको छौँ। अर्को 5 वर्षमा 10,000 लिटर दुध बनाएर स्वरोजगार र रोजगारी दिने भनेको छौँ। भैँसीका फर्महरू खोल्नुहोस् भनेको छौँ, बङ्गुरका फर्महरू खोल्नुहोस् भनेको छौँ। तर यहाँ आएर मैले त धेरै देखेको छु, सबै बङ्गुरको मासु खानु भएको छ। त्यहाँ हाम्रा नेपाली दाजुभाइ आएर बङ्गुरको खोर सोध्नु भएको छ, त्यही मासु चाहिँ कोरियनले खानु भएको छ, हामी त्यही नोकरी गरेका छौँ।
हो
त्यो चिज हामी चाहिँ त्यो प्रविधि त्यहाँ भित्राउन पर्ने हो।
यो कुरा तपाईँ अब हो
अब तपाईँलाई मैले यो कुरा के निवेदन गर्न खोजेँ भने तपाईँहरू जस्ता युवा खाँचो छ, तपाईँहरू जस्ता युवाले राम्रो गरिकन गएर सस्टेन गर्नुभयो। मलाई एकजना अस्ति एउटा फेसबुकमा भर्खर मैले चाहिँ यसो हेरेँ, हेर्दाखेरि के उहाँले के ल्याउनु भयो, किन मन्टो झुकाउनु भयो मेयर साहब भन्नुभयो क्या।
हो हो
त्यो त रेस्पोन्स हो। शिर झुकाएर मान्छेप्रति सम्मान गर्नु, उसलाई चाहिँ आदर गर्नु त राम्रो कुरा हो नि त। त्यो पनि लानु पऱ्यो क्या गल्याङ है।
हो
ठाडरी यसो गर्ने बानी भन्दा पनि कम्ती रेस्पोन्स गर्ने बानी त्यो तपाईँले लानु पऱ्यो।
एकदमै।
युवाहरूले लाने भित्राउने भनेको त्यो हो क्या।
खास गरी तपाईँले यहाँको समृद्धि विकासका कुरा त देख्नुभयो अघिल्लोचोटि आउँदा पनि, र हामी आम युवामा चाहिँ के हुन्छ भन्दा हामी त एउटा प्रतिनिधि पात्र हौला त्यो ठाउँका, समग्र नेपालकै यहाँको समृद्धि विकास देखेर हामीलाई त्यति खुसी लाग्दै लाग्दैन कहिले। हामीलाई त आक्रोश हुन्छ कि हाम्रो नेपालमा हाम्रो ठाउँमा यो भएन भने हरेक नेतालाई हरेक उसलाई हामी आक्रोश पोखिरहेका हुन्छौँ।
तपाईँलाई अब एउटा कुरा भनौँ, तपाईँहरू इकोनोमिकल अर्गनाइजमा आउनु पऱ्यो, पोलिटिकल अर्गनाइज होइन अहिले।
भन्नुहोस्,
एकछिन सुन्नु, तपाईँहरू 7000 नेपाली के अरे स्याङ्जाली मात्रै बस्नुहुन्छ, गल्याङमा 400 हुनु होला अथवा स्याङ्जा जिल्लाभरि।
पोलिटिकल अर्गनाइज स्याङ्जा हो हो।
तपाईँ 1-1 लाख रुपियाँ एक महिनाको 15 दिनको तलब हाल्दा तपाईँको 7000को कति 70 करोड रुपियाँ दाम हुँदैछ। 70 करोड नेपाल सरकारसँग आएर 1 अरब 40 करोडको एउटा प्रोजेक्ट तयार गर्नु।
पैसाको कुरा गर्ने हो भने त पैसा त सबै फ्रिज मात्रै छ, तपाईँहरूले मोबिलाइजेसन गर्ने वातावरण छैन।
अब सुन्नु, तपाईँलाई सुन्नुहोस्, तपाईँहरूले त्यो अर्गनाइज गर्दा तपाईँले 1 लाख रुपियाँ त हामीले 1-2-4 दिन खर्च गर्न सक्नुहुन्छ। त्यही पैसालाई मोबिलाइज गरेर रोजगारी र स्वरोजगारी सिर्जना गर्ने तपाईँको प्रोग्राम हामीसँग छ, मसँग छ, होइन?
कहिले लागू गर्नु?
बेलायतका मान्छेहरूले कोअपरेटिभको माध्यमबाट युनियनको एउटा आर्थिक अर्गनाइजबाट उनीहरूले धेरै रूपान्तरण गरेर विकसित देशहरू यही पनि हेर्नुभयो भने तपाईँ खोज्नुभयो भने त्यो अझ म त भित्र गएर अध्ययन गर्न पाएको छैन, होइन? एक दुई दिन आइन्छ, हामी फर्किन्छ। यही पनि अध्ययन गऱ्यो भने यिनले विकास गर्नको साङ्गठनिक स्वरूपहरू, ढाँचाहरू, यिनका उहरू कसरी तयारी गरे भनेर हामीले राम्रोसँग बुझ्नु एक नम्बर। पहिला कन्सेप्ट डेभलप गर्नु पऱ्यो, होइन? पैसा त तपाईँसितै छ, तपाईँ 5 वर्ष पढ्दा चानचुन करोडभन्दा बेसी त तपाईँले कमाउनु भयो होला, होइन? अर्कोले करोड कमायो होला। अब यो पैसालाई मोबिलाइज गर्ने तागत हामीसित छ, होइन?
त्यो
त्यो तपाईँले चाहिँ त्यो तागतलाई तपाईँले सपोर्ट गर्नु पऱ्यो। डिजाइन हामी गर्छौँ नि त। म गल्याङ नगरपालिका, म गल्याङमा नगरपालिकाको प्रमुख हैसियतले मैले गर्छु त्यो डिजाइन। मसँग कन्फिडेन्स छ, विचार छ, दृष्टिकोण छ, तपाईँलाई कहाँ पुर्याउने भन्ने कुरो म स्पष्ट धारमा छु त के अप्ठ्यारो हो?
कुरा हो गर्नुहुन्छ मात्र कहिलेसम्म भन्ने कुरा न हो।
थाहा लाउनु न कहिलेसम्म त आजै यो किन भएन भन्ने कुरा त किन यो त सुरुवात न हो, होइन?
तपाईँहरूले योजना बना हो, योजना हो।
तपाईँलाई अब यो कति वर्षमा विकास गरेर कोरियाले मानिलिनुहोस्,
त्यस्ता धेरै युवाहरू हुनुहुन्छ जसले कोरियाको खास विकास भन्ने त ठ्याक्कै 2 दशकमा आमूल परिवर्तन हो खास।
2 दशकमा भयो। ल सुन्नुहोस्, तपाईँले 5 वर्ष हामी 10 वर्ष हामी कृषि क्रान्ति गरौँ, पर्यटनमा क्रान्ति परिवर्तन गरौँ, अनि हामीसँग भए सम्मान गरेपछि हामी औद्योगिक क्रान्तिहरू प्रवेश गरौँ।
1950
हामी 10 वर्ष औद्योगिक क्रान्ति सुरु गरौँ, उद्योग धन्दाहरूतिर सुरु गरौँ। हाम्रो जग चाहिँ तयार हुन्छ, हामीलाई खान लाउन बस्न र हामीसँग पैसा भएपछि हामी स्थानीय रूपबाट तर के छ, पहिला कुरो कन्फिडेन्स बढ्नु। हाम्रा युवाहरूले यहीँ गरेर केही हुन्छ भन्ने भावना हामी जगाउनु पऱ्यो क्या। युवाहरूले यहीँ गरेर केही हुन्छ भन्ने भावनाको कन्फिडेन्स भनौँ भित्रबाट। त्यही भएर हामी म भन्ने, मैले अघि नै भने तपाईँलाई, म भन्ने भावना भयो, राष्ट्रवाद राष्ट्रियता कमजोर भयो। हामी भन्ने बित्तिकै हामी के हुन्छौँ, एक ठाउँमा हुन्छौँ र हामी दह्रोसँग विकास हुन्छौँ र हामी बल्ल यो यसरी हामी भन्ने लाग्यो भने बल्ल सुपरस्टार स्मार्ट सिटी हो।
पक्कै पनि तपाईँले केही समय अगाडि कृषि, पर्यटन, युवा स्वरोजगारका कुराहरू पनि तपाईँको घोषणापत्रदेखि लिएर हामी त्यसलाई फलो गर्दै आइरहेको छौँ।
छ एकदम प्रष्ट छ।
कहाँसम्म पुगेको छ कृषि युवा स्वरोजगार?
कृषिमा अहिले यो वर्ष हामी 1000 भैँसी भित्राउँदैछौँ। एउटा दुधालु पशुलाई हामी 25,000 20,000 क्यास र 4% ब्याजमा अनुदान, बिमा फ्री, मऱ्यो भैँसी दिन्छौँ। अनि उसले दुध बेच्ने ग्यारेन्टी म बजारको ग्यारेन्टी गरेको छु। बजारको ग्यारेन्टी पछि चाहिँ उसले चाहिँ भैँसी लानलाई हामी ऋण पनि खोजिदिएका छौँ। हामी साना किसान कृषि सहकारी संस्था कोअपरेटिभहरू माध्यमबाट ब्याङ्क वित्तीय संस्थालाई आउने गरेर ऋण पनि खोजिदिएका छौँ। जो विपन्न छ, एउटा भैँसी पनि किन्न नसक्ने छ, कसैले नपत्याउने, त्यसलाई पनि हामी भैँसी किनिदिन्छौँ। जो सम्पन्न छ, 50वटा 100वटा 150वटा 200वटा 8000 भैँसी पाल्छु भन्यो भने हामी त्यसलाई सपोर्ट गर्छौँ।
पक्कै पनि।
अब हामी बाख्रा पालनका क्षेत्रमा, तरकारी उत्पादनका क्षेत्रमा वान डोर पोलिसीको मार्केट अब हामी बनाउँछौँ, जहाँ कि किसान प्रवेश गर्छ, सबै कुराको बजार गर्छ, बाहिर निस्कन्छ। त्यसको निम्ति हामी तयारी गर्दैछौँ। अब पहिला कुरा मैले तपाईँलाई चाहिँ म स्मार्ट बनाउने भनेर तपाईँलाई मैले ल्यापटप बनाउने फ्याक्ट्री खोलिदिन्छु, तपाईँलाई सामसुङ बनाउने, त्यो त म त सक्दिनँ अहिले, किन भन्दा हाम्रो नगरको भूगोलले दुध दिँदैन।
त्यो कुरा त युवाले अपेक्षा पनि छैन, त्यो असम्भव हाम्रो ठाउँमा हो।
त्यसो त अब मैले चाहिँ 1000 पर्यटकहरू प्रतिदिन रहने गरी त्यसको प्लानिङ चाहिँ गरेको छु। 1000 पर्यटकहरू हाम्रो नगरमा रहने गरी 1000 पर्यटकले चाहिँ कम्ती नै हामी उसँग 10,000 मात्रै लिन सक्यौँ भने हाम्रो 5 दिनसम्म अड्याउने प्रोग्राम बनायौँ भने तपाईँको गन्ती यहाँ 3 करोड रुपियाँ हामीलाई 5 दिनमा फाइदा हुने, खर्च घटाएर पनि 2 करोड फाइदा हुने खालको स्थिति हामी देखाएको छौँ। तपाईँहरू जस्ता युवा लगानी गरिदिनु पऱ्यो, लगानी मागेर तपाईँले विश्वास कन्फिडेन्स साथ गर्नु पऱ्यो, लाग्नु पऱ्यो।
लगानी हो,
जसरी कोरिया दुःख गर्नुभएको छ त्यस्तै गर्नु पऱ्यो त्यहाँ।
लगानी त मैले भनिहालेँ अघि, युवाहरूको दाम जस्तो कोरियामा अथवा अन्य राष्ट्रमा कमाएको दाम यति धेरै फ्रिज भएको छ अहिले।
ठिक छ, तपाईँलाई मैले अब बिचमा म तपाईँलाई
समग्र नेपालकै कुरा गर्ने हो भने दाम फ्रिज, पैसा एकदमै फ्रिज भएको छ। त्यसको लागि धेरै युवाले सेयर बजारमा अहिले पछिल्लो समयमा सेयरमा लगाइरहन्छ। सेयरको अवस्था तपाईँले देख्नु नै भएको छ, नेप्से घटेर कहाँनिर पुगेको छ, त्यो एकदमै फ्रिज दाम हो। अब यस्तै गरेर समग्र गल्याङ युवाको पनि अहिले अवस्था त्यस्तै छ। मैले भनिहालेँ, एकजना मात्रै मेरो साथी हुनुहुन्थ्यो, व्यवसाय गर्छु भनेर जानुभएको हो गल्याङको साथी, र अहिले पुनः अहिले फेरि पुनः यहाँ आउने तयारी गर्दै हुनुहुन्छ।
कहाँ कहाँ गर्नु के गर्नुभएको छ के उहाँलाई चाहिँ त्यहाँ काम गर्न गाह्रो भयो? ल भन्नु न, वातावरण हामी बनाइदिन्छौँ, पठाउनु न हामीसँग।
वातावरण देखिन भन्नुभयो उहाँले त। अब वातावरण
उहाँले पैसाले जग्गा किन्नुभयो, घर बनाउनु होला, अनि वातावरण त्यो पैसा नभएपछि टुङ्ग्यो।
व्यवसाय
पहिला चाहिँ युवाहरूले घर बनाउने र जग्गा किन्नेतिर नलाग्नुहोस्, पहिला व्यवसाय गर्नेतिर लाग्नुहोस्, होइन? व्यवसाय गर्नेतिर लाग्नुभयो भने तपाईँले चाहिँ के हुन्छ, तपाईँको आफ्नो पुँजीको परिचालन हुन्छ, अरूलाई रोजगारी दिनुहुन्छ। मैले अर्को वर्ष तपाईँलाई मैले यो तपाईँको मिडिया मार्फतै भने, अर्को वर्ष मैले तपाईँहरूलाई कोरियालाई तेर्सो मुला छुवाएन, साउदी अरब, कतार र मलेसिया जानेलाई घर फर्क भन्ने कार्यक्रम छ। ठुलो ठुलो बजेट ल्याउँदैछु म, घर फर्क भन्ने कार्यक्रमै घर फर्क।
र उसलाई म कन्ट्याक्ट गर्दैछु घर फर्क, पैसा म दिने, काम गर्ने पैसा म दिने, उहाँले जागिर खाने 25-30 हजारको जागिर म दिने, जागिर खान्न भन्नुभयो भने फर्म खोल्नलाई पैसा दिने या जागिर खाने आएर पक्का ग्यारेन्टी लेखेर आउनुहोस्।
घर फर्किने अनि त्यसपछि फेरि जस्तै कोरियाबाट फर्केको जस्तै। पक्का हो नि हो।
घर फर्क 400-500 युवा घर फर्क भनेपछि या मैले खुरखुर काम के अरे जागिर खान्छु भन्नेले आउँछ, नाम निवेदन गर्छ, 20-25 हजारभन्दा कति कमाउनुहुन्छ त्यहाँ है?
हो
या 25,000 हामी खर्दा र सुब्बा लेभलको जागिर पनि 20-25 हजार न त हुन्छ नेपालमा पनि।
हो।
त्यो 20-25 हजार रुपियाँ दाम या जागिर खाने हामीसँग 8 घन्टा 12 घन्टा जति ड्युटी गर्नु त उहाँको कम्पनीबाट रिलिज पेपर हेर्छौँ, उहाँले कति दुःख गर्नुभएको, या म बिजनेस गर्छु भन्नुभयो भने उहाँलाई त्यो खालको घर फर्क कार्यक्रमै घर फर्क
यो तपाईँले जुन जति कुराहरू यहाँ व्यक्त गर्नुभयो ती कुरा व्यवहार त देख्न पाइयोस्।
हुन्छ। हुन्छ गर्ने, तपाईँले साथ दिने हो, तपाईँले साथ दिएपछि हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा जस्तो कोरिया भ्रमण तपाईँको व्यक्तिगत हिसाबले कस्तो पाउनुभयो, यहाँको समृद्धि विकास सबै कुरा संस्कार रूपमा लिएर तपाईँले कस्तो भेट्नुभयो त?
यस्तो छ, यस्तो छ। पहिला यहाँ पहिला कुरा यहाँका मान्छेहरू इमान्दार, निष्ठावान, लगनशील, परिश्रमीलाई उनीहरूले पहिला त्यो विकास गरे के।
हो।
पहिला उनीहरू त्यो कम्पनी विकास गर्नुभन्दा आफूलाई त्यसरी विकास गरे।
हो।
हामीले पहिला के चाहिँ हाम्रो चलन के छ भन्दा ठ्याक्कै अरूको कुरालाई छ्याप्पन्न मान्ने चलन, आफूलाई विशेष केन्द्रमा राख्ने चलन, म भन्ने चलन, त्यसले त राष्ट्रियता कमजोर भयो त। हामी भन्ने सबै मिलाउ भन्ने हाम्रो राष्ट्रियतालाई दह्रो बनाउनको निम्ति अहिले राष्ट्रियता ज्यादै कमजोर भएको छ। दह्रो बनाउनको निम्ति हामी भन्ने समूहको कुरा गर्ने, अरूप्रति रेस्पोन्स गर्ने त्यो चाहिँ बानी उहाँहरूले राम्रोसँग विकास गर्नुभयो। देश धनी छ, व्यक्ति त नेपाली त धेरै धनी छ नि त, फेरि देश गरिब न मात्र हो। तपाईँ हामी सबै मिल्यो भने गल्याङलाई समृद्धि हुन्छ। मैले गल्याङवासीलाई के आह्वान गर्न चाहन्छु भने हामी भन्ने शब्दलाई धेरै प्रयोग गरौँ, मिलौँ। तपाईँले गरेको चाहिँ अहिले तुरुन्तै 2-2.5 लाख रुपियाँ महिना तपाईँले जागिर दिनु कसैले नसक्ला। 10 वर्ष 12 वर्ष 15 वर्षपछि तपाईँको छोराले 2-2.5 लाख त्यही कमाउँछ। सन्ततिलाई राम्रो बनाऊँ, सन्ततिलाई बिगार्दैछौँ हामी। विदेशी तापनि हाम्रो पछाडिका पिँढीहरूलाई राम्रो गराउन हामीलाई गाह्रो हुन्छ। त्यसभन्दा पछाडिको पिँढीको भविष्य हेरेर हामी सबै लागौँ भन्ने मैले आह्वान गर्न चाहन्छु। यो विशेषतः कोरिया हुने दाजुभाइहरूलाई त के भन्छ त, एउटा अर्गनाइज गरौँ, इकोनोमिकल डेभलप अर्गनाइज स्याङ्जा जिल्लावासीहरू सबै तपाईँहरूलाई दिने मोडालिटी प्रोग्रामहरू मैले तयार गर्न सक्छु। त्यो कुरामा म कन्फिडेन्स छु, म कहीँ दुविधा छैन, मेरो विचार प्रष्ट छ।
हस्
प्रष्ट विचारमा म तपाईँसँग तर्क गर्न, छलफल गर्न म कहीँ कतै चाहिँ अल्मलिने त्यो हुँदैन कि भन्ने कुरामा म छैन, म ढुक्क छु। तर सङ्घर्ष चाहिँ हामी गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ भन्ने आह्वानसहित स्याङ्जालीहरूको 24 गतेको भेटघाट पनि छ, बसौँ, छलफल गरौँ। म के सपोर्ट गर्नुपर्छ राज्यबाट चाहिँ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तह सरकारबाट म के सपोर्ट गर्नुपर्छ युवा भाइहरूलाई, त्यही मैले सपोर्ट गरेर एउटा गुरुजन अहिले भर्खरै तपाईँले ठुलो भाग अथवा ठुलो पैसा खोज्नुभन्दा सानो पैसाबाट सुरु गरेर आफ्नो सन्ततिलाई राम्रो गराउनुतिर लागौँ भन्ने मैले आह्वान गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद छ।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गल्याङ नगरपालिकाको मेयर। उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ। तपाईँहरूले हेरेर साथ दिनुभयो, यसको लागि हृदय धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।